सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि बाख्रा पालन, गाई पालन र भैँसी पालन तपाईहरुले चाहे तराई क्षेत्रमा गर्नुहोस् चाहे पहाडी क्षेत्रमा गर्नुहोस्, घाँस खेती जुन 4 महिनाको लागि अब बर्खामा एकदमै बढी घाँसको समस्या हुने गर्छ साथीहरू, अब लगाउने बेला भइसक्यो। सजिलैसँग बिउहरू कहाँ पाउँछ के गर्छ भनेर त्यसको बारेमा जानकारी दिनेछु। यदि हजुरहरू यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरूमा चाहिँ लिएर आउनेछु साथीहरू। घाँस हेर्दाखेरि झट्ट हेर्दा उस्तै उस्तै देखिए पनि त्यो घाँसको गुण चाहिँ फरक फरक हुने गर्छ साथीहरू, र उनीहरू फुल्दाखेरि पनि फरक फरक तरिकाबाट फुल्ने गर्छन्, तर हेर्दाखेरि लगभग लगभग उस्तै उस्तै देखिने गर्छ। र पहाडी एरियाहरूमा पनि मजासँग हुने गर्छ, 4 महिना मजाले थेकिदिन्छ साथीहरू। तराईका क्षेत्रहरूमा अलिकति उच्च जमिनमा चाहिँ अनिवार्य रूपमा हामीले लगाउन सक्छौँ यो घाँसहरू, र नजिकैको एग्रोभेट भेटनरीहरूमा अथवा कृषि सामग्री कृषि बिउहरू पाउने ठाउँमा सजिलैसँग पाउन सकिन्छ साथीहरू। र विशेष गरी इन्डियामा रोटी खानको लागि पनि प्रयोग गर्ने गरिन्छ यो किसिमको घाँसहरू। अब मैले भन्दैछु पहिलो नम्बरमा हजुरहरूलाई बाजरा। बाजरा ठ्याक्कै भारतका विभिन्न प्रान्तहरूमा र नेपालका प्रान्तहरूमा नै रोटी खानको लागि चाहिँ प्रयोग गर्ने गरिन्छ। तर आजकल चाहिँ मोडर्न फार्मिङ अन्तर्गत गाई भैँसी र बाख्राहरूको लागि एकदमै पोसिलो घाँस भनेर पनि भन्ने गरिन्छ। यसको बिउ जोगाउन छ भने पनि हजुरहरूले लास्टको एक कटिङ नकाटिकन हजुरहरूले राख्नुभयो भने बिउ बन्ने गर्छ बाजरा। र त्यसै गरी अर्को छ हजुरको चरी जुनेलो। लगभग लगभग यो नाम उस्तै उस्तै हो साथीहरू, तर के छ भन्दा कुनै जुनेलो भनेको एकदम पहिल्यैदेखिको रही खाने भयो र चरी भनेको आजकल चाहिँ अलिकति नयाँ किसिमले चाहिँ आएको छ। र अब केही गलत भएको भए हजुरहरूले कमेन्टमा पनि भन्न सक्नुहुन्छ। चरी जुनेलो भनेर माग्नुभयो भने सजिलैसँग पाउने गरिन्छ। यो पनि हामीले 3 कटिङ 4 कटिङसम्म चाहिँ पाउँछौँ सजिलैसँग। र त्यसै गरी अर्को छ साथीहरू सुडान भनेर भन्ने गर्छ। यो सुडान घाँस पनि एकदमै मजासँग गाँजिने गर्छ साथीहरू, र यो पनि हामीले 3 कटिङ 4 कटिङसम्म चाहिँ पाउने गर्छौँ। जस्तो अहिले जेठमा हामीले छर्यौँ, अब ठ्याक्कै अहिलेको यो टाइममा यानि कि हजुरको 10 गतेभन्दा अगाडितिर छर्यौँ भने लगभग लगभग हजुरको 25 देखि 30 दिनमा चाहिँ पहिलो कटिङ हामीले कमलो घाँस काट्न पाउँछौँ। र त्यसै गरी अर्को छ टियोसेन्टी भनेर भन्ने गरिन्छ। यो टियोसेन्टी घाँस पनि सजिलैसँग हामीले के गर्छौँ, एकदमै सही तरिकाबाट गाई भैँसी बाख्राहरूले चाहिँ खाने गर्छ र यो एकदमै राम्रो अरू घाँसभन्दा एकदमै गाँजिने गर्छ साथीहरू। जस्तो एउटै जुन त्यो बिउ हुन्छ त्यो बिउबाट 3टा 4वटासम्म त्यसको हाँगा तलैबाट चाहिँ निस्किने गर्छ र यो घाँस पनि हामीले लगाउन यानि कि छर्न सक्छौँ। छर्ने एकदमै सरल उपाय छ। पानी परेको छैन भने पहिला सुरु खेतमा सर एकचोटि पानी लगाइदिने। पानी लगाइदिइसकेपछि 2-3 दिनपछि हजुरहरूले के गर्न सक्नुहुन्छ, अलिकति सुक्खा जस्तो भयो भने जोताइदिने। जोताइदिएर अनि त्यसमा चाहिँ सर बिउ चाहिँ नबिजाउनु होला, डाइरेक्ट हजुरहरूले छरिदिनु होला। छरिदिइसकेपछि एक राउन्ड माथिबाट जोतिदिने। जोतिसकेपछि हामीले ठ्याक्कै हजुरको एक हप्ता 1.5 हप्तामा आकाशबाट पानी परेन भने सिधै पानी सिँचाइ गरिदिन सक्छौँ। र त्यसको ठ्याक्कै हजुरको चाहिँ 25 दिनमा चाहिँ अलिकति कमलो कमलो हुन्छ। अब कतिको कमलो खुवाउने कतिको हाइटमा खुवाउने भन्ने कुरा तपाईँहरूको त्यो आफ्नो अनुभव अनुसार हो। यसलाई हजुरहरूले डाइरेक्ट काटेर खुवाउन पनि सक्नुहुन्छ अथवा हजुरहरूले यसरी मसिनमा टुक्रा पारेर पनि यसरी मसिनो गराएर हजुरहरूले विभिन्न भुसा परालसँग मिसाएर पनि खुवाउन सक्नुहुन्छ। पहाडका एरियाहरूमा नि हुन्छ साथीहरू। भदौ र असोजको पहिलो हप्तासम्म हामीले चाहिँ यो घाँस सजिलैसँग खुवाउन सक्छौँ साथीहरू। र कटिङ गरिसकेपछि एकचोटि दुईचोटि कम्पोस्ट मल अथवा युरिया मल हामीले चाहिँ अनिवार्य रूपमा राख्नुपर्छ, जसले गर्दा त्यो अलिकति छिटो एकदम छिटो छिटो पलाउने गर्छ यो घाँस। र अझ अर्को कुरा के भन्दाखेरि यो हामीले डाइरेक्ट हरियो खुवाउँदाखेरि अलिकति छेर्न सक्ने सम्भावनाहरू बढी भएको कारणले एक दिन ओइलाएर पनि खुवाउन सक्छौँ, अथवा हामीले डाइरेक्ट यसरी चाहिँ अलिकति ओइलाइसकेपछि मसिन छैन घरमा काट्न टुक्रा पार्नलाई मसिन छैन भने यसरी डाइरेक्ट बाँधेर हामीले यसरी चाहिँ टाट्नोमा राखेर पनि खुवाउन सक्छौँ। र यो घाँसहरू पहाडी एरियाहरूमा मजासँग हुन्छ। तराईमा पनि विशेष गरी यो जुन चाहिँ पानी नजम्ने ठाउँहरूमा अलिकति पानी परे पनि सजिलैसँग पानी कट्ने ठाउँहरूमा यो घाँस हामीले ढुक्क भएर अब लगाउन सक्छौँ नजिकैको एग्रोभेटहरूमा, अथवा जस्तो हजुरहरूको गाउँघरको एग्रोभेटमा पाइएन भने कुनै पनि पहाडी जिल्ला होस् तराईको जिल्ला होस् सदरमुकामको एग्रोभेटहरूमा सजिलैसँग पाउने गर्छ। त्यो पनि हुँदै भएन भने तराईका जुन एग्रोभेट बोर्डर साइडका एग्रोभेटहरूमा 100% यो घाँसको बिउहरू पाउने गर्छ साथीहरू। र यसरी चाहिँ हामीले यो घाँसहरू सजिलैसँग अब लगाउने बेला भइसक्यो है त साथीहरू, ठ्याक्कै अब छर्ने बेला भइसक्यो।